गर्नुपर्छ र कदापि पनि एमसीसी पास गर्न दिनुहुन्न भन्दै हामी पुठार बजारबाट शङ्खे जुलुसहित र्याली अगाडि बढिरहेका छौँ। आज हाम्रो यस र्याली बीच बजारमा गई कोण सभा गरेर समापन गर्न आइरहेका छौँ। यस कार्यक्रममा उपस्थित हुन सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। दलाल नेता मुर्दाबाद, विदेशीका होसियार, विदेशीका होसियार, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। दलाल नेता मुर्दाबाद, दलाल नेता मुर्दाबाद, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, भिख हामीलाई चाहिँदैन। राष्ट्रिय स्वाधीनता कायम गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। दलाल नेता मुर्दाबाद, दलाल नेता मुर्दाबाद। सम्पूर्ण शङ्खलिने महानुभावहरूले यहाँ बसेर एकैचोटि शङ्ख बजाइदिनु हुन विनम्र अनुरोध गर्दछु। अब हाम्रो यस कार्यक्रम
गाडीहरू जान्दिउँ, गाडीहरू जान्दिउँ,
पुठार बजारबाट सुरु भएको र्याली यस हाम्रो बीच बजारको चौतारामा कोण सभा गरी समापन गर्ने कार्यक्रम हुँदा सम्पूर्ण राष्ट्रप्रेमी देशभक्ति आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यहाँ उपस्थित हुनको लागि हार्दिक निमन्त्रणा तथा अनुरोध गर्दछु। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, दलाल नेता मुर्दाबाद, दलाल नेता मुर्दाबाद, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, भिख हामीलाई चाहिँदैन, भिख हामीलाई चाहिँदैन। राष्ट्रिय स्वाधीनता कायम गर, राष्ट्रिय स्वाधीनता कायम गर, भ्रष्टाचार नियन्त्रण गर, भ्रष्टाचार नियन्त्रण गर। हाम्रा केही दलाल नेताहरूले आफ्नो स्वार्थको लागि देश पनि नभनिकन एउटा अमेरिकन साम्राज्यवादको एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन नामक एउटा जुन परियोजना लागू गर्नु गइरहेको छ, त्यो परियोजना कदापि पनि लागू गर्न दिनु हुँदैन। त्यसले हामी राष्ट्रको लागि कुनै पनि तरिकाबाट हित गर्दैन। आज राष्ट्र कुन अवस्थामा पुगिरहेको छ, राष्ट्रले जनतालाई के दिनुपर्ने के नदिनुपर्ने के गरिरहेको छ, के सम्पूर्ण नेपालीहरू आज सबै नेपालीहरू सन्तुष्ट हुनुहुन्छ त? हरेक क्षेत्रमा कर उठाउन एक इन्ची पनि पछि नहट्ने, कसरी हुन्छ करको दायरालाई बढाउने, तर सेवा सुविधा भने कटौती गर्दै लाने। विकासको क्रममा जति विकास गर्छु भन्छ त्योभन्दा सयौँ गुणात्मकले भ्रष्टाचार गरिरहेको छ। त्यो एमसीसी परियोजना।
नेताहरूको आफ्नो स्वार्थको लागि लागू गर्न गइरहेको छ। के यिनीहरूले आफ्नो राष्ट्रप्रति अलिकति एक इन्ची पनि सोचेका छन् त? त्यसैले आज हामी यो एमसीसी सम्झौता कदापि पनि सम्झौता हुनु हुँदैन भन्दै हामीले त्यस र्यालीलाई मध्यम चरणमा पुगिरहेका छौँ। यसै क्रममा आफ्नो दुई शब्द राख्नको लागि म हाम्रो यस कार्यक्रमका जुझारु युवा साथी।
एमसीसी सम्झौता के हो भने अमेरिकाले सहयोग दिने बहानामा यहाँ आएर हाम्रो खनिजहरूमाथि, हाम्रो स्वाधीनतामाथि खेलवाड गर्ने सम्झौता हो। यस सम्झौताको धारा 3 दफा 3(2) को चमा के उल्लेख गरिएको छ भने एमसीसी सम्झौता लागू भएपछि नेपालमा रहेका अथवा एमसीसी सम्झौता परियोजनाभित्र पर्ने सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको हक हुनेछ भनेको छ। हाम्रो जमिन, हाम्रो माटो, हाम्रो भूमि हक चाहिँ उनीहरूको कसरी हुने? के त्यसले हाम्रो स्वाधीनतालाई असर गर्दैन? के नेताहरूले जे भने हामी उनीहरूको पछि लाएर हिँड्ने, हाम्रो स्वाधीनता मरिसक्यो? हिजोको दिनमा दुधे बालक काखामा लिएर लडेर जोगाएको देश भयो। अब कसैले भनेर कसैको लैलैमा लाएर बेचिने, आफ्नो स्वाधीनतामाथि खेलवाड गर्न दिने छैनौँ हामी। सम्पूर्ण राष्ट्रप्रेमी नेपालीहरू एक भएर लड्नुपर्ने अवस्था आएको छ। अबको दिन भनेको कुनै पार्टी, दल, जात, धर्म भन्ने होइन, राष्ट्रघाती र राष्ट्रप्रेमी दुई किता बनाएर अन्तिम लडाइँ लड्ने बेला आएको छ। हिजो महाकाली सन्धि गर्नेहरू आज एमसीसी सम्झौता राम्रो छ भन्दै जनतालाई भ्रम छरिरहेका छन्। कसरी राम्रो छ? जबकि अमेरिकाले दिने 50 अरबमा 14 अरब नेपालीले हाल्नुपर्ने, नेपाल सरकारले हाल्नुपर्ने हुन्छ। त्यो 14 अरब नेपाल सरकारले हाल्नुपर्ने, त्यसमा लेखा परीक्षण अमेरिकाले मात्रै गर्न पाउने, कर्मचारी नियुक्ति उसले मात्रै गर्न पाउने, सबै कुरो उसको अधिकारमा भएपछि हाम्रो अधिकारमा चाहिँ के रह्यो? हाम्रो सम्पत्ति, हाम्रो भूमि, हाम्रो जमिन खेलवाड चाहिँ उनीहरूले गर्ने। अहिलेसम्मको संवैधानिक संसदीय प्रक्रियामा कुन चाहिँ यस्तो सम्झौता छ, राष्ट्रिय सम्झौता छ, अन्तर्राष्ट्रिय सम्झौता छ कि सांसदबाट अनुमोदन गर्नुपर्ने? यो एमसीसी सम्झौतालाई सांसदबाटै अनुमोदन गर्नुपर्ने कारण के हो? किन नेताहरू चाहिँ भ्रम छरिरहेका छन् नेपालीमा? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँलाई त्यस्तै अर्को बुँदामा के उल्लेख गरिएको छ भने धारा 3 दफा 3(8) कमा यस अमेरिकाले चाहेमा कुनै पनि बेलामा यो सम्झौता खारेज गर्न सक्नेछ एकलौटी रूपमा, तर नेपाल सरकारले चाहेको खण्डमा यो सम्झौता खारेज गर्न पाउने छैन। यदि यो प्रक्रिया लागू भएपछि, संसदबाट अनुमोदन भएपछि, यदि उनीहरूले चाहेको खण्डमा हिजोको दिनमा ब्रिटिसहरू भारतमा व्यापार गर्न भनेर आएका थिए, भारतलाई कब्जा गर्न भनेर आएका थिएनन्, तर उनीहरूले त्यहाँ आएर 204 वर्ष शासन गरे। कति खनिजहरू लगे भनिन्छ, अहिले पनि कोहिनुर हिरा बेलायतमा छ भनेर। हामीसँग प्रशस्त खनिज पदार्थ छ, खनिज छ, जुन त्यो खनिजहरू भोलि अमेरिकाले लिएर जाने खण्डमा हामीले कुनै रोक्न पाउने छैनौँ, सबै उसको अधिकारमा हुनेछ। त्यस्तै अर्को बुँदामा के उल्लेख गरिएको छ भने यदि एमसीसी प्रक्रिया सुरु भएपछि कुनै पनि कारणले नेपालको कानुन र एमसीसी सम्झौताको बुँदा बाजिएको खण्डमा त्यसमा स्वत एमसीसी सम्झौताको कानुन चाहिँ बुँदा चाहिँ लागू हुनेछ भने नेपालको कानुन खारिज हुनेछ। हामीलाई दुई दुईवटा संविधान किन चाहियो? अहिले हामीले नेपालको संविधान मानिरहेका छौँ। यदि त्यो कानुन लागू भएपछि त यो नेपालको हाम्रो संविधानभन्दा माथिको अर्को कानुन आउने भयो। हामीलाई दुई दुईवटा सम्झौताको आवश्यकता के? किन यसको औचित्य नेताहरूले किन प्रस्ताउन सक्दैनन्? किन भन्दैनन् जनतालाई? त्यस्तै अर्को बुँदामा के उल्लेख गरिएको छ भने यदि एमसीसी सम्झौता लागू भएको खण्डमा नेपाल सरकारले कुनै पनि ठाउँमा गएर एमसीसीको विरुद्ध उजुर बाजुर गर्न पाउने छैन र एकलौटी रूपमा यो सम्झौता खारेज गर्नको लागि भन्न समेत पाउने छैन, बोल्न समेत पाउने छैन। आफ्नो जमिनमा आफ्नो काम भइरहेखेरि हामी बोल्न पनि नपाउने, भन्न पनि नपाउने यो कस्तो सम्झौता हो? यो सम्झौता किन सांसदबाटै अनुमोदन गर्नु पर्यो? अन्त्यमा सम्पूर्ण राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट बुझ्नुहोस्, जाग्नुहोस्, सोच्नुहोस्।
यो सम्झौता नेपालीको हितमा अत्यन्तै नेपालीको हितको लागि हानिकारक देखिन्छ, हाम्रो स्वाधीनताभन्दा माथिको देखिन्छ। त्यसैले आफ्नो स्वाधीनताको लागि, राष्ट्रको लागि सबै नेपाली नागरिकहरू आफ्नो ठाउँबाट एकजुट भएर यो राष्ट्रघाती एमसिसी सम्झौता विरुद्ध आवाज उठाउनु हुन हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। हस्त, धन्यवाद, नमस्ते।
आजसम्म 2072 सालमा भूकम्पले हाम्रा नेताहरूको कति घरबार उड्यो त? यस कोभिड-19मा हाम्रा नेताहरूलाई कति चाहिँ लागे अर्थात् जनताहरूले के भयो त? यो कोभिड एउटा कुरो सबैले याद राख्नुहोस्, यो कोभिड-19 कोरोना भन्ने रोग हाम्रो सरकारले जानाजान त्यो सङ्ख्या बढाएको भित्रै आएको हो। कसरी भन्नुहोला? यदि सरकारले 2076 चैत्र 11 गतेबाट लकडाउन गर्यो, त्यसको अवस्थामा 2 दिन 4 दिन ढिला गरी बाहिरबाट आउने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई भित्र नेपालमा लिएर आएर जति पनि हाम्रो सिमानाहरू बन्द गरिदिएको भए आज यसरी दैनिक 1000 बिरामी कोरोनाको अगाडि बढ्ने थिएन। हिजो हामी 2 जना 4 जना भन्दा कान्छाहरू बनाएर कतिजना भयो त? 4 जना पुग्यो, 9 जना पुग्यो भनेर हामी देखिन्थ्यौँ। तर आज दिनको 700 देखि 1000 जना चाहिँ कोरोना रोगीहरू देशमा बढिरहेका छन्। कोरोनाले भन्दा अन्य रोगको उपचार नपाइकन मृत्युवरण गर्न बाध्य भएका छन् नेपाली जनताहरू। त्यसको मूल्य कसले चुकाउने? त्यो सरकार जिम्मेवार छ कि छैन? अब यस्ता कुरा गरिरहने हो भने हाम्रो सम्पूर्ण जनताहरूको भित्रबाट आन्दोलन यसै उकुस मुकुस भएर आइरहेका कुराहरू बोलिरहेका छौँ। हामी कुनै पनि पार्टीका झोले नेता र दलाल कार्यकर्ताहरू हामी होइनौँ, हामी मात्र राष्ट्रभक्ति जनताहरू हौँ। अब यो एमसिसीको बारेमा अर्थात् यो भ्रष्टाचारको बारेमा आफ्नो दुई शब्द राखिदिनु हुन मानव अधिकार राष्ट्रिय सङ्गठनको केन्द्रीय सदस्य बौद्धिक व्यक्तित्व अग्रज हाम्रो कृष्ण दाहाल सरलाई आफ्नो केही भनाइ राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
सम्पूर्ण यो नागरिक आन्दोलनमा भेला हुनुभएका सम्पूर्ण यो धादिङवासी नागरिकहरूलाई पहिलो अभिवादन। र आज हामी नागरिक किन आन्दोलित भएका छौँ, के पर्यो त्यस्तो, र अहिले हामीलाई आन्दोलित हुनुपर्ने अवस्था के पर्यो? हामीले त खोजेको व्यवस्था पनि ल्याइसकेका हो, अब अहिले के भयो, किन हामी आन्दोलित हुनु पर्यो, त्यसको बारेमा म सामान्य छोटकरीमा विवेचना गर्दछु। र पहिलो कुरो, हाम्रो नेपाल राष्ट्र चिनको मञ्जुश्रीले काठमाडौँ भ्यालीको पानी निकालिदिएपछि 5500 वर्ष पहिलेबाट स्थापित हाम्रो देश हो। हाम्रो देश अहिले हाम्रो देश भएको 5500 वर्ष भयो। अब तपाईँ अमेरिका भएको 450 वर्ष भयो, बेलायत देश भएको 1100 वर्ष भयो, अस्ट्रेलिया देश भएको 200 वर्ष भयो। तपाईँ इतिहास हेरेर जानुहोस्। यो सम्पूर्ण अङ्ग्रेजहरूको स्रोत भनेको बेलायत हो, जसको चाहिँ सबभन्दा पहिलो राजा होराल्ड हुन्, अहिलेको क्विन इलिजाबेथको चाहिँ पिता पुर्खा हुन् तिनी। उनी चाहिँ एडी 1066 राजा भएको थिए भने त्योभन्दा पनि कहिले कहिलेदेखि हाम्रो नेपाल स्थापित भएको हो। हामी नेपालीहरू मान्छे हुँदा ती कुइरेहरू बाँदर भएर रुखमा सायद फलफुल टिपेर खान्थ्यो होला, उनीहरू मान्छे भइसकेका थिएन। र अहिले अब हामीलाई के भयो त, अहिले यो किन यस्तो भयो त? हामीले व्यवस्थामा परिवर्तन गऱ्यौँ। व्यवस्थामा परिवर्तन अनुसार बहुदल आयो, गणतन्त्र पनि आयो। र गणतन्त्र आइसकेपछि हाम्रा केही नेताहरू यस्तोसँग यस्तो नराम्रोसँग उनीहरू आत्मा बिक्री गरे कि उनीहरू आफू मात्रै बेचिएनन्, हाम्रो देशको भूमि बेचिदिए र अब अहिले हामीलाई पनि बेच्न खोजिरहेका छन्। उदाहरणको लागि 2052 सालमा एउटा महाकाली नाम गरेको सन्धि इन्डियासँग गर्यो। इन्डियासँग गर्दाखेरिमा महाकाली नदीको त्यसको मुहान कहाँ हो भनेर नलेखेर अब इन्डियाले के गरिदियो भने महाकाली नदी भनेर अर्को एउटा सानो खोलालाई बनाइदिएर हाम्रो भूमि अहिलेसम्म क्याप्चर भइरहेको छ। उनीहरूले त्यो मिलोमतोमा स्पेसली हाम्रो केपी ओलीजी र शेरबहादुरजी दुईटा मिलेर त्यो महाकाली सन्धिमा हस्ताक्षर गराए, जसबाट अहिले हाम्रो भूमि इन्डियाले मिचिरहेको छ। त्यो महाकाली, त्यो लिम्पियाधुरा, त्यो कालापानी कस्तो क्षेत्र हुनुभयो भने 1965मा चीन भारतको युद्ध हुँदा पनि चीनले भारतीयहरूलाई लखेट्यो, त्यही कालापानीमा आएर उनीहरूले शरण लिएर बाँचे। अब अहिले पनि चीन र भारतको युद्ध भइरहेछ। अस्ति भर्खर चाइनिजहरूले धेरै इन्डियनहरूलाई के अरे सखाप पारेर चाहिँ मारी पनि दिए, लखेटे। तिनीहरू अहिले पनि कालापानीमा आएर लुकेर बसिरहेछन्। त्यस कारणले एउटा हिन्दूहरूको एउटा उखान छ, के अरे त्यो ऊ बाली नाम गरेको एउटा बाँदर थियो, उसको भाइ सुग्रीव नाम गरेको बाँदर थियो। तिनीहरूको झगडा पर्थ्यो। अनि झगडा पर्दाखेरिमा बालीले सुग्रीवलाई पछार्थ्यो। एक दिन बाली त्यहाँ अलिक भर्खर भएको बाँदर तपस्या गरिरहेको ऋषिलाई टिपेर हुर्याइदियो। ऋषिले तुरन्त श्राप गरिदिए, त्यो ठाउँमा आइस भने त मर्छस्। किसिन्द नाम गरेको टापुमा बाली गएर त्यहीँ के अरे सुग्रीव गएर त्यहीँ लुक्थ्यो। अब अहिले इन्डियनहरूलाई त्यहीँ लुक्ने थलो भइरहेको छ। हाम्रो सशस्त्र प्रहरीहरू गइरहेको छन्, हाम्रो सेना गइरहेको छ। तर त्यो चाइनाले नेपालमाथि आक्रमण नगर्ने, अब नेपालको भूमिमा आएर उनीहरू लुक्ने, यसरी उनीहरू बाँचिरहेका छन्। यो महाकाली सन्धि एकदमै राष्ट्रघाती, देशघाती थियो। राष्ट्रघात त्यसरी यो नेताहरूले गरे, त्यसैले उनीहरूलाई हामीले मुर्दाबाद भन्यौँ। र अर्को अहिले तत्कालै एउटा एमसिसी, मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने एउटा गुलियो के अरे चाहिँ स्लोगान भएको एउटा संस्था, अमेरिकन संस्था।